दर्शकबिनहरू, अहिले भने भूपेन्द्रले भीमले भने पैसाकै कारण आफ्नो भाउजूलाई हात हालिसकेको छ। हात हाल्नै खोज्दाखेरि भने भूपेन्द्र आइसकेको छ। दर्शकबिनहरू, अरूले उचालेकै भरमा भीम भने जुरुक्क भइसकेका छन्। अरूले अरूकै लैलैमा लागेर दाजुभाइको सम्बन्ध पनि टुटाइसकेका छन्। दर्शकबिनहरू, अहिले भने भीमले भने भाउजूलाई हात हाल्दै गर्ने क्रममा, झापड लगाउने गर्ने क्रममा भने अहिले भने भूपेन्द्रले देखिसकेका छन्। दर्शकबिनहरू, भूपेन्द्रले देखिसक्दाखेरि पनि भूपेन्द्र पनि तर्सिएका छन्, यसले किन यसो गर्नु खोज्यो भनेर। दर्शकबिनहरू, भूपेन्द्र जेल गएको छ, दाइ जेल गएको छ, दाइलाई निकालेर लिएर आउनु पर्यो भनेर 50,000 पैसा मागिरहेको थियो। दर्शकबिनहरू, त्यसै कारण पैसाकै कारण पनि भाउजूलाई हात हालिसकेको थियो। यो अर्को मान्छेले पनि दर्शकबिनहरू भुन्टीको हात समातिसकेको थियो। तर पनि भुन्टी पनि त्यति साह्रो कमजोर त छैनन्। दर्शकबिनहरू, उल्टै दुई झापड लगाइदिए। अर्काको घरको विषयमा आएर, अर्काको बाहिरको मान्छे आएर किन बोलिरहेछ यो मान्छे। दर्शकबिनहरू, भुन्टीले ठिक गरिन् यसलाई दुई थप्पड हानेर। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ त कमेन्ट गर्नुहोला है त। साथीहरू, अहिले भने भूपेन्द्रले ती दुईजना केटाहरूलाई पनि पुलिस केस गरेर पुलिसको जिम्मा पनि लगाइदिइसकेको छ। दर्शकबिनहरू, पुलिसले तिनैजनालाई लिएर गएको थियो। दर्शकबिनहरू, अन्त लास्टमा भने भूपेन्द्र देखा परेका छन्। दर्शकबिनहरू, के गर्लान् त त्यो दुईटा केटाहरूलाई? के पुलिसको जिम्मा लगाइदियो त भूपेन्द्रले, या छुटे तिनीहरू सजिलै? दर्शकबिनहरू, के गरे होला तिनीहरू दुईजनालाई? दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ त? त्यो दुईटा केटाहरूलाई चाहिँ पुलिसले म बाँचुन्जेलसम्म त्यसरी पुलिसमा राख्नुपर्छ। दर्शकबिनहरू, तिनीहरूले ठुलो गल्ती गरेका छन्, पछाडिबाट आक्रमण गरेका छन् जङ्गलको बिचमा। दर्शकबिनहरू, तिनीहरूलाई जन्मकैद सजाय हुनुपर्छ भुन्टी र भूपेन्द्रको खेदो गर्नेलाई भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, तपाईँहरूसँग अर्को सिरियलको रिभ्यूमा भेट हुनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गरी जानुहोला।